शुक्रबारदेखि प्रदर्शनको तयारीमा रहेको चलचित्र पोइ पर्यो काले नायिका पूजा शर्मा र घामड शेरेकी नायिका स्वस्तिमा खड्का बीच आखिर के भएको? नमस्कार दर्शकबिन, स्वागत छ तपाईलाई पलवान टिभीमा। हामी हरेक दिन नेपाली चलचित्र सम्बन्धी हरेक कुनाबाट विश्लेषण गर्ने गर्दछौँ। यदि तपाईलाई नेपाली चलचित्र कहिले युट्युबमा आउँछ, कहिले आइफ्लेक्समा आउँछ, कहिले फोपीमा आउँछ, डिसमको सिनेमाघरको 108 च्यानल नम्बरमा कहिले आउँछ भन्ने विषयमा यदि जानकारी लिन मन छ भने पक्कै पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यही 8 गते कार्तिकको 8 गतेदेखि देशभर प्रदर्शनमा आउन लागेको दुई चलचित्र पोइ पर्यो काले र घामड शेरे शुक्रबारदेखि रिलिज हुँदैछ र यी दुई चलचित्रकी नायिका बीच आखिर के भएको हो, आज हामी यसै विषयमा रहेर एक रिपोर्ट लिएर आएका छौँ। भिडियोलाई अन्य सामाजिक सञ्जालमा पनि सेयर गर्नुहोला र एक लाइक गर्न भने नबिर्सनुहोला। ढिला नगरिकन आजको मुख्य कुरा के छ अब सुरुवात गरौँ। नायिका पूजा शर्मा र अर्की नायिका स्वस्तिमा खड्का बीच शीत युद्ध चलेको खबर नेपाली मिडियामा केही समयदेखि आइरहेको छ। विशेष गरी नायिका खड्काले एक कार्यक्रममा पारिश्रमिकको विषयमा गरेको टिप्पणी अर्को नायिका पूजा शर्मा केन्द्रित थियो भन्ने टिप्पणी भएसँगै यी दुई बीच शीत युद्ध चर्चा चलिरहेको छ। उसो त यी दुवै नायिकाको अभिनीत चलचित्र यही शुक्रबार अर्थात् कार्तिकको 8 गतेदेखि देशभर प्रदर्शनमा आउन लागेको छ। चलचित्र पोइ पर्यो काले र घामड शेरे शुक्रबारदेखि रिलिज हुँदैछ। यसै गरी यी दुई नायिकाहरू मध्ये बक्स अफिसको स्टारडम पनि चम्कने देखिएको छ। तर यी दुवैको बक्स अफिस कलेक्सन कस्तो रहनेछ र दुवै चलचित्र कस्तो रहनेछ भने यति बेला सिने वृत्तमा खबरै खबर चलिरहेको छ। दर्शकले पूजा र अभिनेत्री स्वस्तिमा खड्काको यो खबरलाई के भन्नुहुन्छ, सँगै पोइ पर्यो काले र घामड शेरे शुक्रबारदेखि प्रदर्शनमा आउन लागेको छ। तपाईँ यो दुई मध्ये कुन चलचित्र हेर्न चाहँदै हुनुहुन्छ? पूजालाई मन पराउने फ्यान को को हुनुहुन्छ र स्वस्तिमा खड्कालाई मन पराउने फ्यान को को हुनुहुन्छ? पक्कै पनि लाइक र कमेन्ट गर्नुहोला तपाईँहरूले। तर शीत युद्धको विषयमा पूजा र स्वस्तिमाले भने मुख खोलिरहेका छैनन्। अनलाइन खबरसँगको प्रश्नमा स्वस्तिमाले शीत युद्धको खबरलाई अस्वीकार गरिन् र उनले पूजाको नाम नलिई भेटघाटै खासै नहुने प्रतिक्रिया पनि दिएकी छिन्। खासै भेटघाट नै नहुने भन्दै उनले बजारमा शीत युद्धको खबर चलेको बताइन्। यता नायिका पूजा शर्माले पनि स्वस्तिमासँग खासै भेट नहुने बताएकी छन्। यी दुवैको भेट अब यही शुक्रबारदेखिबाट सिने हलमा हुँदैछ। दर्शकबिन, तपाईँ कुन चलचित्र हेर्न जाँदै हुनुहुन्छ पक्कै पनि हामीलाई खबर गर्नुहोला, कमेन्ट गर्नुहोला। शीत युद्धको कुरा गलत हो भनेर पनि उनीहरूले भनिरहेका छन्, किनभने हाम्रो भेटघाट नै हुँदैन र भए पनि अहिलेसम्म 2-3 पटक मात्र भएको होला, तर हामी दुई बीच बोल्ने अवसर नै मिलेको छैन, यी दुवै नायिकाले भनेका छन्। नेपाली चलचित्र क्षेत्रकी नायिकाहरू बीचको शीतयुद्ध बोलचाल बन्द भएको घटना कुनै नौलो होइन, तर यही शुक्रबारदेखि रिलिजमा आउने चलचित्र घामड शेरे र चलचित्र पोइ पर्यो काले तपाईँ दर्शकहरूले यो दुवै चलचित्र हलमै गएर हेर्नुहोला र यी दुई चलचित्रमध्ये तपाईँलाई कुन चलचित्र राम्रो लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला र पूजा र स्वस्तिमा खड्का तपाईँलाई कुन मनपर्छ उहाँहरूको फिल्म हेर्न जानुहोला र समय भएसम्म दुवै चलचित्रलाई हेर्नुहोला र नेपाली फिल्मलाई माया गर्नुहोला। हवस् त तपाईँ र हाम्रो भेट अर्को भिडियोमा हुनेछ। तबसम्मका लागि हाम्रा सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।